हाम्रो यात्रा कहाँको छ भन्दाखेरि लेटाङको झरना भन्ने ठाउँमा साउन्ड अलिक नबुझिन सक्छ। बाइक स्पिडमा छ, केटाहरूले पर्खिरहेछ, एकदम स्पिडमा छ केटाहरूले, उहाँ हाम्रो बेलबारीमा पर्खिरहेछन्। सो त्यसले गर्दाखेरि हामी आज एकदम फुल पिकअपमा छौँ। आज चाहिँ हामी पुरा नुहाउन बेलबारी जाँदैछौँ। गर्मी धेरै छ है गाइस। सो गर्मीलाई मध्यनजर गर्दै हामी चाहिँ बेलबारीमा नुहाउनु पर्ने, ए सरी बेलबारी भन्नु के यसका बाबु के के आउँछ मुखमा, लेटाङको झरनामा हामी नुहाउन जाँदैछौँ। म ड्राइभर। सो भोइस बुझिएन भने बुझ्नु होला राम्रोसँग। धन्यवाद।
कट गर्दै
गाइस अब हामीहरू पुग्न लागेछौँ। हामी बेलबारीमा केटाहरूले पर्खिरहेछ, पर्खिँदै होइसिन्छ। सो अब हामीहरू चाहिँ जाँदैछौँ। है हाम्रो यहाँ ड्राइभर छ नि, हाम्रो पार्टनर, के भन्नु, 8 बजे फोन गर्छ जाम जाम भनेर आउँछ नि 11 1 बजे। यस्ता यस्ता सर मान्छे 8 बजे भनेर, 8 बजे भनेर ए अलि इज्जत पुगेन।
अलि इज्जत पुगेन भाइ, अलि इज्जत पुगेन,
सो उहाँले भन्नु होइसिन्थ्यो हामी 1 बजे ए 12 बजे गयो जाउँ भनेर, तर उहाँले चाहिँ अलिकति
छैन बाटो।
ढिलो गरिसो उहाँले। ए नुहाइदिनु बरु, यहाँ नुहाइदिने खोलामा बाटो छैन क्या हो ल। यहाँ बाटो छैन जस्तो लागिरहेको छ, दिन्छ कि दिँदैन तर पनि हामी बाटो त छैन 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 होइन छैन, दिँदैन दिँदैन, यस्तो जबरजस्ती नगरौँ मलाई, दिँदैन, बाटो पुरै बन्द छ,
होइन यता यहाँ छेउमै जानु छ भनेर निस्किन पाइएन।
निस्किन पाइएन। बाइक चलाउँछ हुँदैन, जाउँ ढिलो भएको बेला पनि विराट चोक अब हामी फेरि निस्किनु पऱ्यो। यहाँदेखि बेलबारी सर्टकट हो नि त। के भयो? पर्मिसन मागेको रहेछ। ढिलो भएको बेला पनि तर झन् ढिलो झन् ढिलो छिराएकै यो बाटो तपाईँलाई कहिले चाहिँ अब बिस्तारै बिस्तारै अब यहाँबाट विराट चोक, यहाँबाट बेलबारी निस्किँदै सर्टकट, तर हामी विराट चोक यहाँबाट निस्केर अनि बेलबारी गएको
कुन नुहाउनु जाने अघि नै त्यसले यसो यसो गर्दै थियो, मैले बोलेको थिएँ,
बाटो छैन भन्थ्यो, तपाईँ आफै जाऊ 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 गर्नुभयो, तपाईँले नै भन्नु
मैले त केही पनि बोलेको छैन। त्यसले होइन अगाडिकोले नै गर्दै थियो।
यहाँ नुहाइदिनु त, यहाँ नुहाउने हो। हेलो अब बाटो बन्द तर जाउँ अब यहीँबाट केही छैन। अहिले चाहिँ हामी विराट चोक आइपुग्यौँ। हुन त हामी बेलबारी निस्किन्थ्यौँ। सो अब अहिले चाहिँ विराट चोक निस्क्यौँ, तर बाटो बन्द थियो, त्यसले गर्दाखेरि अलिकति झन् हतार भएको बेलामा झन् टेन्सन हुँदो रहेछ। त्यो चाहिँ हामी बिस्तारै बिस्तारै पुगिरहेको छौँ। सो अब चाहिँ हामी यहाँबाट अब खोर्सानी, खोर्सानीदेखि बेलबारी, बेलबारीदेखि सिधै लेटाङ, अनि एकैचोटि कटु जति खोलेर स्विमिङमा चप्ल्याङ्गे ए कटु आएर सरी। लगाइ जब हामी विराट चोक आइपुग्यौँ। सो अब को को पर्खिँदै होइसिन्छ होला, पर्खिँदै गर्नु होला, हामी आउँदैछौँ चाँडो नै। सो अब यहाँदेखि हामी एकैचोटि बेलबारीदेखि जङ्गलको छिर्दाखेरिको भिडियो गर्छौँ है त। To be continue, thank you for watching. So चाहिँ फाइनली अब बेलबारी यता ल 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 ल।
सत्ताइसवटा
त्यस्ता हुन्छ है, सब्सक्राइबर आज मेरो 27 पर्छ। सो अब हामी
27वटा सब्सक्राइबर बढ्छ आज यसको।
मेरो ब्रान्ड भ्यालु पनि आयो कि घरि मैले आज बेस्ट लगाएर आएको छु।
के अरे गेल?
गले भयो गले भयो के भयो।
ए म त अघिको फोटो हान्दै आयो क्या।
अब हामी ठ्याक्कै बेलबारी, अब हाम्रो पछाडि पनि आउँदै हुन्छ दाईहरू।
ए तिनीहरूलाई पनि देखाइदेऊ अलिकति केटाहरूलाई।
अब हामी यहाँ देखिन्छ छोटो बेलबारीको यो बाटो जङ्गलमा गएर अब एकैचोटि टु बी कन्टिन्यू हुन्छ। बेलबारीको ठ्याक्कै बाटो माथि बाटोमा देखिन्छ। अनि जब हामी लेटाङको फाइनली जङ्गल आइपुग्यौँ, यसलाई अब सानोतिनो जङ्गल भन्दो रहेछ है। सो अब चाहिँ हामी म र अनि हाम्रो गाउँले भेनाजु हाम्रो ग्रुप पछाडि आउँदै हुनुहुन्छ। अझै पनि हाम्रो 27 जनाको ग्रुप आउँदै अब अहिले चाहिँ हामी बिस्तारै बिस्तारै जङ्गलको बाटो खल्लै खोल्दै हिँड्दै हामी चाहिँ जाँदैछौँ। अब हामी लेटाङमा पुगेपछि यस्तो गर्मी छ नि गाइस, पुरै छोडौँ न, पात्दा पनि च्याक पर्छ क्या, गर्मी यस्तो भइरहेछ क्या। तर एकदम चिसो मौसम हावा छ अहिले यहाँ चाहिँ। आज यता यता यो पानी पनि परेछ कता कता,
रुखबाट पसिना त्यो
रुखको पसिना पनि निक्लेर
हो हुन्छ।
कतै कतै चिसो तातो चिसो तातो आयो जस्तो भइरहेछ क्या।
मेरो मोबाइल खै अरे
मैसँग छ, यही छ, यही
यहाँ आएर के के जितिसक्यो।
ठिक छैन। अब हामी चाहिँ जङ्गल जाँदैछौँ गाइस। त्यहाँ बवाल भ्यू देखिरहेछ हेर्नु न। हेर्नु न गाइस, यो देखाउनु चाहिँ खोज्नु भएको कि मैले, तर हेर्नु क्या विराटनगरको गर्मी, यस्तो गर्मी विराटनगरको नि। अघि बस्दा पनि पसिना, घुम्दा पनि पसिना, बोल्दासम्म पसिना आउने क्या त्यतिखेर। तर यताको मौसम चाहिँ आम्मा के हो क्या यो। अब चाहिँ हामी लेटाङको यो झर्ना चाहिँ गएर नुहाउने हो जस्तो त्यो पानी परोस्, हुरी आओस्, बतास आओस्, चट्याङ आओस्, जे भयो के छ लेटाङमा त। हामी उताबाट आएको कुन बाटो हो? त्यो सिधै बाटो आउँथ्यो होइन?
कताबाट? उताबाट आएको काने पोखरीबाट यही बाटो
पानी पोखरीबाट यो बाटो यही बाटो थियो त्यो।
काने पोखरीबाट सायद 12-13 किलोमिटर।
हामी यो बाटो हो नि
यहाँ बिपी चोकमा आउनु न,
सो अब हामी लेटाङ बजार आइपुगेको छौँ। मौसम कस्तो राम्रो हो आज।
यहाँ बिपी चोकबाट, बिपी चोकमै आउनु लु, मूर्तिमै।
मूर्तिको छेउमा।
ठ्याक्कै मूर्तिको छेउमा छौँ भनिदिउँ न।
मूर्तिमै नआउनु, मूर्तिमै आउनु भन्नु आएर चढाइदिएला नि फेरि केटाहरू।
सिधै मूर्तिमा चढाइदियो अर्को टेम्पो। लेटाङको मौसम
बजारमै ठुलो आउनु।
कस्तो दामी मौसम क्या, विराटनगरको गर्मी सम्झिँदा यहाँको मौसम सम्झिँदा।
मसिन्द्र होइन हौ, तल यसमा के आउनु न, यो पुग्नु परेन हो
ए मसिन्द्र पुग्नु पर्छ, मसिन्द्र लेटाङमा छ।
त्यता केराबारीमा छ नि भोटे बाटो सिधै आएर पारी तर्नु न धनियाँहरू पनि आउँदैछ बिचमा।
को रहेछ यो? को रहेछ यो? को रहेछ?
ओहो मौसम। सुकै जब हामी यहाँदेखि चाहिँ लेटाङ बजारमा छौँ, यहाँदेखि चाहिँ अगाडि निस्किन्छौँ यता गाइस। अब हामी चाहिँ अलपत्र भयौँ त यहाँ, कहाँ जाने के जाने भनेर सब एकछिन। अब
नर सर, नर सर, हिजो भान्जाले के अरे गुवाबारी भन्थ्यो नि त।
ए यहीँ ऊ त्यसमा किने रहेछ नि, यहाँ
ऊ त्यसमा मैले खाने कुलुङ झर्ना रहेछ।
ए त कुलुङ झर्ना,
ल मोटो एउटा भ्लग राम्रो बनाउनु पऱ्यो कि सबलाई जानकारी हुने गरेको भ्लग दिनु पऱ्यो है।
कुलुङ झर्ना
अब कुलुङ जानु चाहिँ केसिङ जानु चाहिँ थाहा छैन। अब मलाई कुलुङै जाने त जातेबाट।
हामी चाहिँ यही अस्ति गएर आएको,
कुलुङ झर्ना चाहिँ हो,
मजा रहेछ त यहाँ, राम्रै छ।
मान्छे त टन्नै हुन्छन् होला है।
यहाँ अलिक ठुलो छ भने यहीँ जाउँ न।
यसमा पनि ठिक छ, तर यो किसे चाहिँ ठुलो छ अरे भनेर मैले पनि भिडियोमा हेरेर हिँड्न खोजेको, थाहै छैन लोकेसन।
अनि आधी घन्टा हिँड्नुपर्छ भन्दैछ नि त।
यो पनि आधी घन्टा त हिँड्नुपर्छ यसमा पनि।
ल
हाइकिङ राइडिङ
ठिकै छ, अब हिँड्दै हिँड्दै जानुपर्छ। के कुलुङै
हाइकिङ
बाइक राखेर नि हिँड्नुपर्छ।
जाने त?
बाइक राखेर हिँड्नुपर्छ।
अनि हो त, अहिले झर्नामा बाइक छिराउने।
20 मिनट 25 मिनट त हिँड्नै पर्छ। खोला खोला खोले खोला 2 किलोमिटर हिँड्नुपर्छ।
आम्मा खोलै खोला कसरी
हिँड्ने त छिरे पनि तिरै तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
हामी विराटनगर, इटरी, गोठगाउँ।
विराटनगर सब अलपत्र गाउँ।
तपाईँहरू? हामी यहाँ पथरीबाट आएको। अब पथरी नजिकैको मान्छेलाई पनि थाहा छैन।
हामी त अस्ति आउनु, मलाई यही बाटो त थाहा छैन, बुधबारीबाट अस्ति थाहा भएको। जहिले काने पोखरी आएर खाइन्थ्यो धुलो धुलो, आज बेलुकाबाट पस्यौँ।
अब हामी यहाँबाट निस्क्यौँ त, के कुलुङ नै जाने त हामी? जाऊँ कुलुङ नै जाऊँ न त हामी पनि, के भन्थ्यो जातेबाट।
ए जाँदै डाँडा बसाइदिए जाउँ,
जाते टाढा पर्छ, जाते यहीँ नजिक होइन त,
यहाँबाट 2-3 किलोमिटर छ हौ।
जाते नजिक हो, जाते
जाते नजिक हो नि यहाँदेखि त।
हेलो लु जाउँ हामी।
अब हामी यहाँदेखि कन्फ्युज छ, यहाँबाट गएपछि अब कन्फर्म भएपछि गयो निस्क्यौँ है त।
म यहाँ लेटाङ एकचोटि टेम्पोवालाहरूलाई चाहिँ सोद्धा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
टेम्पोवालाहरूलाई।
आज कुलुङ झर्ना भनेर किसे झर्ना जानु लागेको, झर्ना सानो भएर केटाहरूलाई। अनि के अरे किसे झर्ना जानु लागेको, झर्ना बाटो देखेको छैन। आइरहन यो हामी अन्दाजी हिँड्दैछौँ, सबै हेरौँ कहाँ पुगिन्छ भाग्यले। बाटो यस्तो छ, अब हामी लाग्दैछौँ। यता पानी पर्दैछ, तपाईँहरूकोतिर कतिको गर्मी छ। यता त पानी टप टप पऱ्यो, यहाँ पनि पानी पऱ्यो।
झर्नामा पानी छ कि छैन?
झर्नामा पानी भएन भने मा कसम भने यो हाम्रो पर्ने गाउँको भेनालाई नालामा हालिदिएर भए पनि
म मेरो डिलरको दादा
भयो जा भनेर नालामा आज झन् जाँदैछ गाइस। अब किसे झर्ना है, किसे यो कुलुङ चाहिँ होइन रहेछ, किसे है, किसे KISSE किसे झर्ना। सो अब हामी किसे झर्ना पुग्दैछौँ। पुगेपछि अब एकैचोटि बाटो खोज्दै जाँदैछौँ। त्यहाँ पुगेपछि तपाईँहरूलाई भिडियो देखाउनेछु है त। हस् त गाइस, तपाईँहरू पर्खिँदै गर्नु होला है त। ओ झर्ना आयो, ओहो चिसो चिसो आइरहेछ गाइस।
झन्डै मरियो।
झन्डै मऱ्यो, टट्ट चिप्लेको झन्डै यतिले बचेको क्या। पछाडि हेर्छ क्या मान्छेहरूलाई, बोक्सी हुनसक्छ के हुनसक्छ, मान्छेहरू नहेर्ने
पछाडि तिमी बस्ने बोक्सा हो।
पछाडि म अब अरू गाडीको चाहिँ औँला छिर्छ कि त्यो छिरोस् न छिरोस्, त्यो तिनीहरूको प्रब्लम हो नि, हाम्रो गाडीको प्रब्लम हो नि।
भन्नु पर्यो चक्का टिप्ने
अनि बाटो एकदम डेन्जर छ क्या। सबै जब हामी चाहिँ अब झर्ना पुग्दैछौँ, अलिकति चिसोको महसुस हुँदैछ। अब
मेरो खुट्टा मर्को
खुट्टा भएर केही छैन। झर्नामा आज खुट्टामा बरु पानी बढी छोडिदिनु भइगयो नि। औँला छिर्छ कि बुढाले छेडिन्छ होला है। झर्ना छ कि छैन हौ सोधौँ न हौ। सबै अब झर्ना अब हामी सोध्दैछौँ।
ए ल
ल ओहो बा चिसो पानी त गाई आज झन् साबुनले नै बिर्स्यौँ त हामीले त।
अहिले म तिमीलाई साबुन दिन्छु बाबा।
आज साबुन लगाएर स्याम्पू लगाएर एकदम। तर बाटो सिधा हेर्नु, सिधा झन्डै मारो यार, झन्डै मारो यार, झन्डै चरात्त चिप्लेर झन्डै आफ्नो
चस्मा खोल्छु माछ, चस्मा खोल्नु पर्यो। खुट्टामा ज्वरो लागेको छ मलाई थाहा छ। यो खुट्टाले रोकेँ होइन, यो खुट्टाले खुस्कियो क्या,
ठिकै छ। अब हामीको लागि त मेरो ज्यानको लागि होइन, आफ्नो ज्यानको आफ्नो अब राख्नै पर्छ। म भएको त लडाइदिइसकेँ।
लडाउँथ्यो।
म लडाइदिन्छु। औँडा आउँदैन, औँडा अलिकति गाह्रो छ यो बाटो।
औँडा आउँछ यहाँ, औँडा आउँछ।
अब हामी चाहिँ पानी नेक्स्ट टाइम चाहिँ के गर्छु भन्दाखेरि आज चाहिँ म आएको छु, नेक्स्ट टाइम चाहिँ अरू साथीहरूलाई पनि लिएर आउँछु, टेन्सन नलिनु। केटा तिमीहरूलाई पनि म लिएर आउँछु, टेन्सन नलिनु। झर्ना आज म सिँगै नुहाएर आएर सिँगै विराटनगर पुगेको छु भने केटाहरू तिमीहरूलाई लिएर आउँछु म, टेन्सन नलिनु। होइन कहिलेकाहीँ आधा पनि हुनसक्छ, झन्डै अघि आधा भइदिएको लडेको। ठिकै छ। जब एकैचोटि हामी झर्ना पुग्न लागेपछि बनाउँछौँ है टुपी पर्छ। हामी भ्यू यहाँ आइपुग्यौँ। के यही नहुने? यही नहुने हो,
होइन, अनि एकछिन पौडी खेलेर
यही नहुने हो र?
ए यस्तोमा त किन हुनु,
त्यो जातेमा रहेछ हौ। जाते अब यता खोइ त
अघि भने यहीँबाट त होला नि जाने।
यो त झर्ना भनेको कर्णाम पो आइपुग्यो नि त।
हाल्ने भनेको
सही अहिले चाहिँ अब खोलेमा नुहाउने हाम्रो विचार भयो।
यी मान्छे माओवादी काममा कता कता घुमेका हुन् कि खुज्की छ कि।
आउँदैछ नि, बाटो त आउँदैन, आउँदैछ।
अघि झन्डै गयो नि।
हामी चाहिँ झर्ना खोज्दा खोज्दा चक्करमा अब झर्ना अलिक अझै टाढो रहेछ। त्यसो हामी त खोला राम्रो भेट्यो, हामीले चाहिँ अब यही खोलामा नुहाउने विचार गरेको छौँ। यसो खोलाको नेचुरल पानी छ यहाँ चाहिँ। यसो खोला एरिया भइहाल्यो, ग्रुप हाम्रो उता। अब झर्नाभन्दा राम्रो यहीँ आइसक्यो, अब के झर्ना जाने?
यता त झर्ना छैन नि, त्यहाँनिर पानी आउँदाखेरि आउँछ, यता छैन नि।
ए झर्ना झर्ना भन्ने चक्करमा कर्ना आइपुग्यो, उताको झर्नाको पानी अलिक सुकेको थियो। सो त्यसले गर्दाखेरि अब चाहिँ अब हामी उतै जाउँ भन्ने विचार गरियो। सो अब यहाँबाट निस्क्यो। ल मैले जुत्ता पनि लाग्छ त नि,
तिम्रो गल्ती हो,
जुत्ता लगाएर हामी यहाँसम्म आइपुग्यो त। बगाउला है बगाउला। ल जब हामी चाहिँ अब चाहिँ हामी यहाँ छौँ है त।
मेरो पनि बोली भयो।
ओहो पानी त चिसो रहेछ हौ यहाँ त। सो गाइस अब हामी यहाँ चाहिँ एकछिन नुहाउँछौँ, त्यसपछि अब भिडियो कन्टिन्यू गर्छौँ है त। सो गाइस अहिले चाहिँ हामी फाइनली यहाँ आइपुगिसकेको छौँ खोलामा। इन्जोयमेन्ट भइरहेको छ हाम्रो ग्रुप। ल यता हेरौँ दाइ। ल गाइस यहाँ चाहिँ अब हाम्रो स्विमिङ भइरहेछ। अब यहाँदेखि चाहिँ अब हामी भ्लग गर्छौँ।
मास लिएर आएको छु
यहाँ छ अब हाम्रो आएको छौँ।
25 गर्नु।
के बोले भाइ, के बोले, के बोले? हर्क साम्पाङको लेबरहरू, विक्रम होइन, हर्क साम्पाङजीको लेबरहरू ठ्याक्कै श्रमदान गर्न हो केटा, श्रमदान। अब चाहिँ अब हाम्रो नुहाइँदैछ। अब यहाँदेखि चाहिँ अनि झर्ना झर्ना भन्न गएको लास्टमा यस्तो ठाउँमा आयो, झन् राम्रो गन्तव्य कस्तो खोज्दैछ त्योभन्दा राम्रो गन्तव्यमा आइपुग्यो। सब हामी चाहिँ यहाँदेखि चाहिँ फोटोसोटो हान्दैछ।
यी हाम्रा गाउँको सालो, काममा काजको सालो।
सो गाइज अब चाहिँ नुहाउँछौँ है। अब यहाँ आइपुगिसकेको छु डेस्टिनेसनमा। हामी चाहिँ अब स्विमिङ पुल भनेर, ए सरी स्विमिङ झर्ना झर्ना भनेर त्योभन्दा बेटर ठाउँमा आइपुग्यौँ। सो अब हामी चाहिँ यहाँबाट नुहाउँछौँ अब मजाले। त्यसपछि हामी मासु पनि अर्डर दिएको छ, अब यहाँ हामी मासु पुगेर पनि खान्छौँ। सो बाँकी अब एकैचोटि भ्लग चाहिँ कन्टिन्यू चाहिँ एकछिनमा गर्छु। अब नुहाउन दिनु है त गाइज। जुत्ता के छोड्छु भाइ। सो गाइज अब चाहिँ यस्तो छ अवस्था। रमाइलो गर्मी धेरै भएर अहिले हामी चाहिँ नुहाउँदैछौँ। ओहो यस्तो मजा आइरहेको छ नि गाइज। यो भनेको धेरै गर्मी भएपछि हामी यहाँ आएको छौँ नुहाउनुलाई चाहिँ। अब विराट नगर गर्मी भएर सो अब हामी चाहिँ अब यसरी फुल भएर सुत्यौँ, नुहाइदिउँ, यतिको आनन्द लागिरहेछ है। सो तपाईँहरू पनि आउनु होला यतिको रमाइलो गर्नलाई। पानीको बगाउँछ क्या त्यसका बाउको झ्याक्नेले। सो गाइज अब हामीहरू चाहिँ गर्मी धेरै भएर सुत्न आएको छौँ यहाँ। यतिको सुत्नु त बेग्लै मजा छ। तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। सो अहिले चाहिँ हामीहरू चाहिँ एकछिन भिडियो पनि हान्नु ल एउटा।
ल हजुर, ल मैले भिडियो पनि हानिदिएको छु। ल
हजुर विराटनगरमा गर्मी धेरै भएर हामी यहाँ सुत्न आएको छौँ। सो हामीहरू सुत्दामा डिस्टर्ब नगर्नु होला। हामी आफै चिप्लिन्छौँ क्या, के भएको I don't know. अब फोटो धेरै हान्यो, भिडियो धेरै हान्यो, अब त्यसपछि हेर्नु होला। Thank you. हाम्रो यो मासु तरिँदैछ। अब यस्तै नुहाइसक्यौँ। अब हामीले चाहिँ अब हामी नुहाइसकेपछि अब यहाँ अब मासु 8 किलो ल्याउनु भएको छ। सुँगुरको 4 किलो, कुखुराको 4 किलो। अब हामीले कुखुरा मात्र खाने, सुँगुर खाइँदैन। सो अब यहाँ चाहिँ अब पार्टी भइरहेको छ हाम्रो ग्रुपहरू। अब यहाँ चाहिँ चलिरहेछ। फेरि अहिले चाहिँ अब हामीहरू चाहिँ अब नुहाइसक्यौँ। नुहाएर चाहिँ अब यहाँ हेरिसक्नुभयो मासुहरू बन्दैछ है। सो नुहाउँदै मासु खाँदै एकदम रमाइलो हुँदो रहेछ। हामी चाहिँ अब स्विमिङ पुलतिर जान्छु भनेर सोचिरहेको थिएँ। ए खालि मेरो मुखमा स्विमिङ पुल मात्र आइरहेछ क्या, झर्नातिर जान्छु भनेर सोचिरहेको थिएँ। झर्नाभन्दा राम्रो यस्तो नेचुरल खोलामा आउन पाइयो है। पानी पनि सफा छ, हल्का धमिलो छ अहिले, अलिकति हल्का धमिलो आएको छ, अघिसम्म चाहिँ सफा थियो, एकैछिनमा सफा भइहाल्छ गाइस। तपाईँहरू पनि यहाँ आउनु होला। यो चाहिँ हाम्रो लेटाङको यो चिसाङ खोला भनेर छ माथि। सो यहाँ चाहिँ अहिले चाहिँ हामी यहाँ आएको छौँ। अनि अहिले चाहिँ मासु बन्दैछ, एउटामा चाहिँ सुँगुरको बन्दैछ, अर्कोमा चाहिँ कुखुराको बन्दैछ। ल अब एकछिन चिप्स पनि खाइयो, मासु बन्दैछ है। यहाँनिर खाएर चाहिँ अब यहाँदेखि हामी पनि निस्किन्छौँ। यसरी बनाउँदै हिँड्दै रमाइलो हुँदैछ।
छेउमा गएर यता
आफ्नै मुखमा चढाइ त हो नि।
होइन, यता डाइरेक्ट हेर्दा भगवान् त्यसो गरौँ न।
ए ल गाइस, यहाँ चाहिँ अब हाम्रो बन्दैछ है। अब उहाँले चाहिँ न चिकन खाने न बङ्गुर खाने, ज्यान चाहिँ बङ्गुर जस्तो छ, केही नखाने। त्यसैले भन्छ
यो जामुन गाछबाट यसलाई गायब गर्नु।
बङ्गुर जस्तो ज्यान छ तर खानु चाहिँ केही नखाने अरे क्या।
ए विक्रम सर, तपाईँहरू विराटनगरदेखि आउनुभयो?
हजुर
अनि हामी कहाँ बस्छौँ त?
विराटनगर घर छ, हामीलाई के को डर छ अरे क्या।
अब यसो विचार गर्नु न, म विराटनगर घर नपुग्दाखेरि म बेलेपुर छु भनेको मान्छे बसिरहेको रहेछ। घर पुगेर लुगा फेरेर त्यही चक्करमा खाना पनि पाइएन।
100को स्पिडमा आएको थियो नि त है। ओहो झन्डै छ है त। यहाँ चाहिँ अब हाम्रो बन्दैछ गाइज। अब यहाँ चाहिँ बङ्गुरको छ। अब यो बङ्गुरो हामीले छुन मिल्दैन पनि।
तपाईँको त ननस्टप बक्को छ त हौ।
यहाँ चाहिँ ए बम पड्किँदै क्या आज, ड्याङ ड्याङ पड्किँदैछ त। अब नुहाउने होइन फेरि?
म नुहाउँछु फेरि, तर म केही खाँदिनँ।
फेरि नुहाउनुहुन्छ? ए नखाइरहनु के भन्नुहुन्छ?
अब एकछिनमा चोकमा गएर चाउमिन खानुपर्छ।
कुन चाउमिन खानुहुन्छ? अब उहाँले अब केही नखाने अरे, अब उहाँले चिकन पनि खान आउँदैन अरे, मटन पनि ए सरी मटन मात्र खानुहुन्छ अरे।
क्यास होला हौ, मसँग 500 रुपियाँ जति छ। ल म क्यास गर्नु तिमीहरूले कति ल्याउनु? 10,500। ल 500 दिएँ भाइले। म त त्यति नै छ, बोकेकै छैन। हाल हाल सब
सो गाइस अब यहाँ चाहिँ हाम्रो हल्का फल्का पाक्दैछ,
त्यति के छ? तैँले तान, म भिडियो बनाउँछु।
ल म बनाइहाल्छ नि। यो चाहिँ अब पाक्दैछ है गाइज। यसो खोलामा पकाएर खाँदाको त एकदम
आइ भएर
ले न भिडियो बनाउनु।
नहाने मान्छेको चाहिँ आँखा दुखायो।
गाइज अब उहाँले चाहिँ खानुहुन्न, तर उहाँलाई चाहिँ मैले हेर्दै हेर्दै खानु। हेरौँ है, यसलाई चिकन भन्छ कि, यता हेरौँ न एकचोटि, यता हेर्नु न, यसलाई चिकन भन्छ है।
ओ गाइस, यो चाहिँ पाएको होइन, अहिले भ्लगमा गाली खान्छ।
सो गाइज अब
भाइ हामी होइन जाँदैछ फेरि।
खाऊ मिठो छ। तपाईँ के भन्यो?
भाइ त्यो चाहिँ यता पनि है, हामी भेज मान्छेलाई।
तपाईँ के खाने हो?
म अर्को यहाँ हाम्रो जुस सुस खानुपर्छ।
उहाँ पर्नु भेजी, हामी त नपर्ने भेजी।
झर्छ है झर्छ।
हौ बाबा
ग्लास कहाँ छ? म चाहिँ भर्नु पाएको छ मजाले यार।
खतरा छ दाइ।
मजाले पाकेको छ। झोला फाल्नु त।
अब गाइज अब मासु उहाँले खानुहुन्न, म चाहिँ चिकन खाँदै बनाउँछु, उता दाइहरूले बनाउँदै हुनुहुन्छ। रमाइलो हुने रहेछ यसरी। तपाईँहरू पनि आउनु होला, यस्तो खोलामा नुहाउँदै खाँदै बेग्लै भएको ठाउँ छ। तपाईँ पनि आउनु होला, खानु होला, मस्ती गर्नु होला। घुमिँदैछ, रमाइलो हुँदैछ। सो अब यसपछि खाएर हामी चाहिँ यहाँदेखि नै निस्किन्छौँ है त गाइज। एकदम रमाइलो छ। दाजु रक्सी पनि खाँदैछ, म चाहिँ के खाँदिनँ। सो अब भेटौँ अगाडि है त एकछिनपछि। सो गाइज अब हामी चाहिँ यहाँ चाहिँ अबे बम पनि पड्किँदैछ यहाँ। ढुङ्गा ढुङ्गा पड्क्यो, ढुङ्गा ढुङ्गा ढुङ्गामा प्रेसर बढी पऱ्यो भने पड्किँदो रहेछ गाइज। सो गाइज अब यहाँ अब एकछिन यो ढुङ्गा अलिकति अरू त्यो पनि पड्किन्छ कुन बेला जस्तो लाग्यो त।
सुदन किराँती भन्ने छ कि लास्टमा बोल्ने।
अँ त्यो पड्किएको छैन। के छ हजुर अनि तपाईँको खबर? हजुर चिकन पनि नखाने अनि पोर्क पनि नखाने, खाने चाहिँ के तपाईँले?
बियर
ठिक छ, तपाईँले बियर खानुहोस्, तपाईँकै शक्तिशाली छ। अब हामी त केही खाइँदैन,
हामी सादा हो, जोगी हो, हामी जोगी हो, त्यसले गर्दाखेरि हामी खाँदैनौँ।
हामी जोगी हो। मासु मात्र खान्छ, मासु पावर 24 our. अब चाहिँ यहाँ चाहिँ अब यता चाहिँ मासु बन्दैछ हाम्रो। सो त्यो मासु बनिसकेपछि यहाँ चाहिँ अचार बन्दैछ।
जुठो चल्छ, जुठो हालेको मुख हालेको होइन, तानेर
ए अलिअलि त जुठो चल्छ, त्यो झ्याप लाग्दैन होला बियरमा त।
होइन, यसरी खानेको।
हामी त बियर त खाँदैनौँ पनि, अब उहाँहरूले चाहिँ खाँदै हुनुहुन्छ। अनि यहाँदेखि चाहिँ यसो अलिकति चाहिँ अब
पाएकै छैन किन कुरा।
पाएको
उनीहरूले पातको बेला खाइहाल्छ।
भरे अहिले त खायो भने ठिक छ कि, भरे भरे टोयलेटमा आफत पऱ्यो भने आहो सम्झिँदाखेरि याद आउँछ नि त। गाइस अब यहाँ चाहिँ बन्दैछ, पर्खाइमै हो हामी पनि यसरी कतिखेर बन्छ भनेर।
ओ सिन्धु यहाँ रहेछ ल। कसले फालेको त?
सो गाइस अब यो भइसकेपछि अनि अब हामी चाहिँ यहाँदेखि चाहिँ अनि खसी मात्र खाने भेज हो उहाँ चाहिँ, नेपाली भेज हो क्या उहाँ चाहिँ। उहाँ चाहिँ खसीको मासु मात्र खानुहुन्छ, माछा खानुहुन्छ, कुखुरा चाहिँ खानुहुन्न, त्यो नेपाली भेज है।
उहाँ अन्डा खाने, अन्डा खाने, अरू नखाने भेज।
ए उहाँ चाहिँ अन्डा खानु, तपाईँ चाहिँ?
झारौँ तल
म केही नखाने भेज।
ए उहाँ चाहिँ प्योर उपाध्याय भेज।
यता ऊ घुमाउन तल।
ल
विवान छोडिदिएको अर्को ढुङ्गा
काँचो मासु खानुहुन्छ है फेरि।
हामी त छुँदैनौँ कि, अब हामीले त मासु छुएको चाहिँ मासुको बोसोलाई चाहिँ अलिकति दिने भए सिधा दिनु नत्र बिदा दिनु भनेको।
नल्याइकन हुँदैन।
अब कोक भएदेखि पिउने पेय पदार्थ भएदेखि मजा आउँछ।
अब यस्तो पोलिएको छ, पाकेको छ कि छैन थाहा छैन, अहिले त ठिकै छ, अहिले त खाइन्छ। भरे घर गएर टोयलेटमा चाहिँ के हुन्छ थाहा छैन। ल भेजी के छ?
माछा मासु दारू रक्सी केहीमा इन्ट्रेस्ट लाग्दैन। इन्ट्रेस्ट लाग्ने चिज मैले
एक पाउ मासु काँचो एक पाउ गर्मी भएर लाग्छ।
नुनमा मात्र चोकाइदिएको छ क्या हो?
के गर्दै
यहाँ भ्लग बन्दैछ,
ए ठिक छ।
हामी सबजना युट्युबमा आउँछौँ होइन, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु।
खुसीमा लुटिदिनु।
तपाईँलाई पनि देखेँ नि,
बेला बुढीले हेर न बाउनाउँछ अनि गाली गर्छ।
तपाईँको बुढा त स्पेसली ट्याग गर्छु, कुन हेरे भ्लग यहाँ अरे
मलाई अघि भन्दैछु त।
सुँगुर त बङ्गुर नै हुने।
सबै उठाएर धुनु यार।
मासु पखालिहाल्नु, मासु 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 लोकदर
मासुहरू
मासु मासु उठाऊ।
यहाँ बियरलाई धुनु न।
फेरि एक्स्ट्रा
सो अहिले चाहिँ हामी चाहिँ यो खाइँदैछ, त्यो ढुङ्गा चाहिँ पड्केको पड्कै छ अघिदेखि नै, मासु पोखेको पोखै छ।
त्यो त फाल्दिनु अब।
सो अब एकछिन खाइँदैछ, त्यसपछि गइन्छ।
खोलामा
अनि
बनाइन्छ होला।
अब हाम्रो जलपरी भेट्यो है हाम्रो दाइ,
जलपरी
ए जलपरा।
जलपरा
अनि
तुलसी
हामी त मासु खाएछौँ।
खोइ डब्बा दिनु डब्बा, चुरोटको डब्बा, चुरोट चुरोट
भ्लगमा आइरहेछ फेरि चुरो चुरो नभन्नु है, तपाईँ त नखाने मान्छेले फेरि नखाने मान्छे चुरो चुरो भन्दै हामी त खाँदैनौँ, दाइहरू खानुहुन्छ। यसो मासु आज खाइँदैछ। तपाईँ पनि आउनु भयो, जान्छु एकछिन पर्खिन अब।
जाउँ एकछिन पानीमा यार।
दाइ
खान गाई खाऊ न यार, खाऊ न यार।
त्यहाँ नहाल न, सबै पकाल्छ।
कस्तो पकाउँछ हौ यतिमा।
त्यो अलिकति बियर हालेर झैँ पारेर
के छ दाइ? दाइ एउटा ज्यान फुलाएर देखाइदिनु त।
म कहिले बियर खान्न के गरेको अगाडि बियर राख्थेँ जे पाए त्यही गर्छु
बिहा खानुहुन्छ भाइ? अन्त के हो दाइ, भ्लगमा आउँछ है।
भ्लग हो।
अँ फेरि काँचो खायो भने त
आज त त्यति हो, भोलि के होला थाहा छैन।
भोलि अब टोयलेटमा सम्झिँदै। दाइ त फेरि भिज्नुभयो फेरि जस्ताको त्यस्तै।
चिसाङको मासु नै
यो पाएको
पाक्यो हो, छिर्छ त यो। ल है यो पाक्दैछ गाइज मासुको रोस्ट, रमाइलो बेग्लै छ। अब यहाँबाट खाइयो, अब यहाँदेखि सिधै अब हामी खोला मान्छे मानुस कस्तो केही बोल्ने बेलामा ठ्याक्क ट्र्याक्टर आइदिन्छ, के भन्नु आमा दाइ। सो गाइस अब यहाँ चाहिँ अब खाँदै पानीमा जान्छौँ, नुहाउँछौँ। सो हाम्रो जलपरा दाइ पुरा हिँड्दै हुनुहुन्छ। सो हामी पनि मासु खाँदै हिँड्दै बेग्लै रमाइलो छ, बेग्लै भाइब्स यहाँ चाहिँ होइन। खोलामा बसेर खाने, ए पानी नहाल्नु, ए पानी नहाल्नु भाइ, मासु मासु सेलाउँछ, मासु सेलाउँछ, यसो नगरौँ न, मासु सेलाउँछ क्या, मासु सेलाउँछ, यसो नगरौँ न, भिजे भिजे भिजे। ऊ मासु नखाने मान्छे मासु सेलाउँछ क्या, नगरौँ न, मासु सेलाउँछ क्या। उहाँले चाहिँ मासु खानु हुने, सबै जलन भइरहेछ क्या मासु नखाएपछि। सो हामी चाहिँ अब मासु खाएर बेग्लै भए रमाइलो आइरहेछ। सो अब खोलातिर नुहाउने हो गाइस, जति जे थियो भइसक्यो। सो अब खोलातिर नुहाउँ एकछिन, मासु खाइसक्यौँ।
भाइले खिचिहाल्छ होइन, अर्डर लगाउनु सानो एउटा भने खानु भाइ ल भ्लग आयो है केटाको।
है
मेरो भाइले मासु खायो, ज्यान बनायो।
उहाँले दुईटा बियर खायो, भुँडी बढायो। सो अब हामी चाहिँ अब एकछिन खाएर चिल भएर अब एकछिन नुहाउने हो आनन्दले, जति जे थियो भयो, अब नुहाउने हो त गाइस। सो तपाईँहरू पनि आउनुहोस्, खानुहोस्, मोज गर्नुहोस्, खाँदै नुहाउँदै गर्नु है त गाइस। ल अब फोटो सोटो हामी चाहिँ एकछिन।
सो गाइस अब चाहिँ हामी नुहाइसक्यौँ, अब चाहिँ हामी अब निस्किँदैछौँ। अहिले चाहिँ भ्यू माथि भएर पुल माथि भएर हामी चाहिँ अघि त्यहीँ नुहाएको थियौँ। सो अहिले चाहिँ हामी सबैजना आइसकेको छौँ। अब हामी यहाँबाट नुहाएर अब हामी अब निस्किँदैछौँ गाइस। रमाइलो भयो, इन्जोयमेन्ट ओभर बवाल भयो, मजा आयो। उहाँले चाहिँ अब मासु पनि नखाने,
मेरो भाइको च्यानल सब्सक्राइब गरिदिनु होला।
उहाँहरूले मासु पनि खानु भएन न के खानु भएन।
जस्तो सुकै बनाए पनि राम्रै बनाउँछ।
हामी राम्रै बनाउँछौँ है, गले भयो है। यो चाहिँ मेरो ट्याग है।
नाङ्गे छिरी
सो अब चाहिँ कपाल पुछ्दै हो नि त त्यसले। सो अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ है त गाइस।
यो केमा आयो अरे?
अब फेरि एकैचोटि विराटनगरमा भेटौँला, बिस्तारै बिस्तारै बाटोमा के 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 भन्दै जान्छ बिस्तारै बिस्तारै। सो अब निस्किउँ है गाइस, thank you.
बोतल उठायो यिनीहरूले।
जब यहाँ चाहिँ है हामी एकदम रमाइलो भयो, घुमफिर भयो। अब यहाँदेखि चाहिँ अब हामी निस्किन्छौँ। सो अब यहाँदेखि अब
टावेल हाल्नु
तपाईँलाई अब त्यसो झुन्ड्याउने केहीमा। सो अब घुमफिर भयो, मौसम पनि हेर्दा कस्तो दामी छ, पानी पर्ला जस्तो रहेछ। विराटनगरमा त उस्तै होला घाम गर्मी। सो त्यही गर्मीलाई अब हामीले मध्यनजर गर्दै हामी चाहिँ लागेको छु मैले चाहिँ। यो चाहिँ तपाईँहरू पनि आउनु होला, लेटाङको हो यो चाहिँ, हाम्रो चिसाङ खोला भन्ने चाहिँ हो यो चाहिँ लेटाङको चिसाङ भन्ने खोला हो, चिसाङ खोला I don't know त्यही लाग्छ। सो अब यहाँदेखि चाहिँ अब हामी लाग्छौँ है त गाइस।
ल गाइस अब चाहिँ अब हामी यहाँदेखि निस्क्यौँ है। अब त्यहाँ बाटो एकदम अफरोड छ। हाम्रो साथी अब हाम्रो दाइहरू पनि अलिकति स्लाइड हुनुभयो, तर हाम्रो खासै चाहिँ ठुलो क्षति चाहिँ भएन, हल्का अनकम्फर्टेबल भयो मात्र हल्का यो रोक्नलाई स्लाइड भएको। सो अहिले चाहिँ हामी रमाइलो तरिकाले हिँड्दैछ, बाटो एकदम यस्तै अफरोड छ बाटो। अगाडि दुईजना दाइहरू जाँदै हुन्छ, पछाडि चाहिँ हाम्रो दुईजना हुनुहुन्छ, बिचमा चाहिँ हामी यस्तो भ्यू चाहिँ यस्तो छ गाइस है।
गाडी पनि हेर्दै गर।
पछाडि गाडी पनि आउँदैछ ममोडा, अनि हाम्रो ब्याग पनि छ साइडमा। अनि यहाँ अब हामी गइँदैछ। सो अब यहाँदेखि चाहिँ अब सिधै हामी विराटनगरको लागि लाग्दैछौँ। बाटो अफरोड छ, अब एकैचोटि अब हामी एकादेखि चाहिँ अलिक बाटो राम्रो हुन्छ। बाटो अफरोड छ, बिस्तारै बिस्तारै जानै पऱ्यो, ठिक छैन।
ल गाइस यहाँ चाहिँ अब हाम्रो अगाडि दाइहरू जाँदै हुनुहुन्छ, हामी चाहिँ यता पछाडि छु। अनि हाम्रो यता पछाडि अर्को ग्रुप छ, त्योभन्दा पछाडि कार छ है। कार अब उहाँ चाहिँ अब हाम्रो अगाडि चाहिँ दुईजना दाइहरू गइसक्नु भएको छ, दुईवटा ग्रुप चाहिँ। सो हामी चाहिँ यहाँबाट पनि बिस्तारै बिस्तारै लागिरहेको छ। बाटो हामी यहाँ बन्दैछ, अलिक बर्खाको सिजनमा यो बाटो अलिक डेन्जर हुन्छ, अहिले अलिक सुक्खा भएर होला बाटो राम्रो छ। अब गाइस बिस्तारै बिस्तारै बाटोमा भेट्दै गरौँ है त, पर्खिँदै गर्नु होला। Thank you.
हामी फाइनली अहिले हामी घरै चाहिँ आइसकेको छौँ। अब एकछिन टेक्सिन खाने, खाजा खाने, त्यसपछि अनि अब बिदा हुन्छौँ गाइज। बाटो धुलो एकदम छ, डेन्जर भयो। सो अब एकैचोटि विराटनगर भेटौँ मात्रै गाइज। अब यहाँ खाजा खान्छौँ, चाउमिन अर्डर गरेको छौँ। अनि एकछिन एनर्जी बुस्ट। सो गाइस, अब फाइनली घर पनि आइपुगिसक्यो। आजको एकदम रमाइलो भयो, पानीमा नुहायो सुहायो, रमाइलो गर्यो। सो गाइस, अब भ्लग यही अन्त गर्छु गाइस। कस्तो लाग्यो कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु गाइस। सो तपाईँहरू एड्रेस पनि म हालिदिन्छु है, हाम्रो चाहिँ लेटाङ चिसाङ खोला भन्ने ठाउँ चाहिँ। सो तपाईँहरू जानु होला, भिजिट गर्नु होला। सो आजको भ्लग यही सकाउँछु गाइस।